माइली। हो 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 माइली, हो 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 माइली, हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो हो माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
आम्म, के साह्रो चाम्रो रहेछ हौ यो गाँस त।
यसरी काट्नु न माइली दिदी, यसरी।
तिम्रो त छुरी लाग्ने रहेछ नि त, मेरो त छुरी नै लागेन अन्त।
भटारेले चियामा फिटेर दिनु भन्दै थियो, माइली बहिनीले मैले दिएको चिया के खाला र, अब यो कोकमै फिटिदिएको छु। भोलिदेखि मसँग अब मस्किने भयो माइली बहिनी। होइन, यो म्यानेजरको अफिसतिर काम हुँदैन कि के हो? खालि माइलीकै मेलोमा मात्रै देख्छु त। हुनु पनि अब म्यानेजर हो, खै के भन्नु र। नमस्ते सर। होइन, तपाईँको अफिसतिर काम हुँदैन? खालि माइलीकै मेलोमा मात्रै देख्छु त।
के हो चपरासी, तिम्रो बोल्ने तरिका यही हो?
यो काम हेर्ने त मेरो पो त, तपाईँको कहाँ हो?
के हो चपरासी, आज मातेको जस्तो छ त।
म मातेको होइन, मैले ठिक कुरा गरेको। जहिले पनि हेर्छु माइलीकै छेउमा, माइलीकै छेउमा। जानुहोस् कुरुक्क अफिसतिर
अनि के कुरा गरेको चपरासी तिमीले? म जाँदिनँ।
जानुहोस्, कुरुक्क जानुहोस्। जानुहोस् भनेको सुन्नु भएन, नत्र अहिले ठिक हुँदैन नि। जानुहोस्, जानुहोस्, जानुहोस्। ल हौ, बोली पो पठाएछु त हौ, धन्न सुनेन नि हौ बुढोले। नमस्ते सर, तपाईँ यहाँ?
तपाईँ कता हराउनु भयो, त्यहाँबाट तपाईँको कामै हेरिदिँदैछु मैले यहाँ।
होइन सर, माइली बहिनीलाई साह्रो तिर्खा लाग्यो होला भनेर नि यो कोक लिनु गएको थिएँ नि त।
खै म पनि खाइदिउँ न अलिकति।
हुँदैन हुँदैन, यो तपाईँले खाने होइन, तपाईँलाई बरु अर्को किनिदिउँला नि। अब यो तिमीले खायौ भने त फेरि तिमी मलाई खोजी हिँड्ने होला।
ल ल चपरासी, काम राम्रो हेर्नु।
हौ माइली बहिनी, लौ तिर्खा लाग्यो होला, यो कोक खाऊ।
होइन, के भएर आज कोक किनिदियौ? राखिदिँदै गर्नुहोस्, अहिले हेमा दिदी र म खान्छु।
कहाँ हेमा बहिनीले यस्तो खानुहुन्छ, उसको कान झन् बन्द हुन्छ।
केही हुँदैन, केही हुँदैन, के हुन्छ हेमा दिदीले खाँदा चाहिँ? त्यहाँ राखिदिनुहोस् न, अहिले हामी दुईजना बाँडेर खान्छौँ।
तिमी खाऊ न, हेमालाई म बरु अर्कै किनिदिउँला।
ल दाजु, त्यो झोलामा हालिराखिदिनुहोस्, अहिले खान्छु।
ल ल, यहाँ झोलामा हालिराखिदिएको छु है, अहिले खाऊ है।
खै यो हेमा दिदी पनि कहाँ गयो गयो झोलाहरू छोडिराखेर। टाइम भयो ल, जाउँ हौ, भयो।
ए टाइम पनि भयो माइली दिदी।
टाइम भयो नि, निस्किङ निस्किङ।
ए हौ, साह्रो गल्यो। ए माइली बहिनीले त कोक त यहीँ छोडेछ, म पो खाइदिनु पर्यो, तिर्खा पनि लाग्यो।
माइली बहिनी, तिमी ढाका साडी चौबन्दी चोली, मलाई हेर ढाका टोपीमा कति राम्रो सुहाइरहेको होला है।
तिमी चाहिँ के के नभनिरह है टिपी दाजु। अस्ति त्यो चपरासीले पनि म्यानेजरकै छेउमा मलाई जिस्काउने हुँदा कम्ता गाली खाएको छ मेरो।
ठिकै छ त अन्त, मैले 4 सिट खाँदा त केही भएको छैन, उसले गाली खाँदा के हुन्छ अन्त, खानु त पर्छ त। खोइ ल्याऊ माइली बहिनी, तिमी साह्रो गल्यो ल, म एकछिन बोकिदिन्छु।
भरे उठ्ने बेलामा पो बोकिदिन्छु भन्यो त हौ।
अन्त माइली बहिनी एउटा कुरा सुन्यौ?
के कुरा हौ?
अन्त सन्तेले त अहिले जितेलाई पो हिँडाउनु थालेछ त।
हो र?
अँ
होइन के भएको है त्यो जिते? सरासर आफ्नो काममा जानु नि, कामदारी हुने बेलामा।
त्यही त, अब सन्ते डोनलाई टुप्पेले छोडेको अहिले जिती हिँड्नु थालेछ। कुन दिन नराम्रो घरले बजाउँछ होला जितेलाई,
बिचरा अस्ति त्यो कन्ठेलाई पनि त छातीमा पक्रेर लाँदै थियो अरे त्यो सन्ते डनले।
हो र?
ओ नि, ओ टिपी दाजु, तिमीहरू मिलेर ठटाउनु नि हौ त्यो सन्तेलाई त।
आमा माइली बहिनी पनि फेरि सन्ते डोनलाई हान्नु चाहिँ केटाहरू चाहिन्छ, म एक्लै काफी छु नि।
ठट्टाउँछौ तिमीले, के छ र हँसाएको? सन्ते डनको छाया देख्दै डराउने तिमीहरू। बरु सक्दिनँ भन न।
समय आउँछ नि माइली बहिनी, समय।
अन्त अस्ति सन्ते हाम्रो घरमा आएर तिम्रै छेउमा टुप्पेलाई दब्काएको होइन, केही भनेनौ त अन्त।
त्यति बेला त मुड थिएन नि त हौ माइली बहिनी, बुझ न तिमीले।
मुड हो कि तिम्रो डर हो, त्यो त मलाई थाहा छ त।
दबाई लिनुहोस् दबाई, दबाई लिनुहोस् दबाई।
प्ल्याट्टै गालामा दिउँ जस्तो। तैँले अस्ति दिएको दबाई त निधाएर पो खुवाउनु भनिस् त, त्यस्तो पनि हुन्छ कहिले?
होइन दाजु, मैले उल्टा भनिहालेछु, सरी हँ दाजु।
अन्त केमा मिलाएर दिनु त्यो त भनिनस् त।
ओ त चायसँग मिलाएर दिँदा भइहालेछ।
ए चियासँग? तर मैले त कोकसँग पो मिलाएर दिएँ त आज।
बहुत राम्रो काम गर्नुभएको छ दाजु, झन् छिटो काम गर्छ त्यसले।
ए हो, राम्रो भएछ, काम गर्छ नि त त्यसले।
100% दाजु। काम गरेन भने पैसा वापस।
पैसा त दिएको भए पो वापस।
पैसा त आज दिइहाल्नुहुन्छ नि।
ल्याट्टै गालामा पड्काउँ जस्तो। पहिला त्यसको रिजल्ट हेर्नु परेन, त्यसले काम गर्छ कि गर्दैन? काम गर्यो भने मात्रै पैसा पाउँछस्।
अरे हो दाजु, मैले ग्यारेन्टी दिइहालेँ त, कन्फर्म काम गरिहाल्छ नि हौ।
ल ल, उसो भए पैसा शनिबार लैजा ल।
आधा पैसा त दिइहाल्नुहोस्।
अब यसलाई म सन्तेलाई फोन गरेर बोलाउँछु है त।
ना बाबा ना, पैसा पछि दिइहाल्नुहोस्।
यसलाई ठिक पार्नु त मैले जानेको छु नि, पैसा चाहिँ पाउलास् तैँले।
ए निस्कि निस्कि जलिस त, मेरो टर्न आयो।
तेरो पो पालि हुनु अरे, मेरो पालि होइन, निस्कि।
आमै नि फुच्चीहरू खेल्दै रहेछ हेर, कति माया लाग्दो। लु आज तिमीहरूलाई म मिठाई किनिदिन्छु, हिँड माथितिर ल दोकानमा।
होस्, म जाँदिनँ।
म पनि जाँदिनँ हौ।
होस् पर्दैन, हामी आफै किनेर खान्छौँ।
अरे हिँड न हिँड, आज के खान्छौ तिमीहरूलाई म सबै किनिदिन्छु।
होस् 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 पर्दैन, तपाईँको त के भरोसा, अस्ति कन्ठे अङ्कलले त छातीमा पक्रेर लानुहुँदै थियो।
अब त्यो कन्ठे अङ्कलले त गल्ती गरेको थियो नि त, तिमीहरूले त के गल्ती गरेको छौ र?
र पनि भरोसा लाग्दैन मलाई त, कोही बेला तपाईँको मुड बिग्रिरहेको हुन्छ।
होइन नि, अब त म सुध्रेँ नि, अब तिमीहरूलाई म केही पनि गर्दिनँ। तिमीहरूले के खान्छौ म किनिदिन्छु ल।
अनि तपाईँले किन यस्तो डन बनेर हिँडिरहनु परेको?
त्यो सब समयले बताउँछ, त्यो समय आउँछ। मैले यो जुनी है कति माया लाग्दो छ, मसँग डराउँछस् है।
त अस्ति चाहिँ किन नकर्नु भएको मलाई?
अस्ति त मेरो मुडै अलिक खराब थियो नि त, अब त म कराउँदिनँ नि तिमीहरूलाई ल। टोपी कसम।
साँच्ची टोपी कसम पो अरे। ए दिदी, साँच्चीमै सन्डे डन चेन्ज भयो क्या हौ?
खै कोनि होइन होला है।
ए रियाना, विश्वास गर्न हौ मेरो, तिमीहरू आज मसँग गइस् भने हेर जिन्दगीभर म झगडा गर्दिनँ।
प्रमिस?
टोपी कसम।
टोपीको पनि कसम हुन्छ र?
किन हुँदैन, म टोपी कसमै खान्छु।
लु जाउँ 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 उसो भए, तर आइन्दादेखि लडाइँ झगडा चाहिँ नगर्नु नि त्यहाँ।
ल ल एकदम ल हिँड नानीहरू। अब तिमीहरू के के खाने?
म त के के पाउँछ सब खान्छु।
ल ल ल के छ अन्त रियाना, के खान्छस्?
अब हेरौँ न त्यो दोकानमा के के पाउँछ।
जुनी तँ चाहिँ के खान्छस्?
विचार गर्नुपर्छ।
विचार? ल तिमीहरूलाई के के खान्छ सब किनिदिन्छु आज। ल दोकान आयो, तिमीहरू के के खान्छ खाऊ।
अङ्कल यहाँ के के पाउँछ?
यहाँनिर fried rice, chowmein, leg piece, lollipop, चटपटे, झालमुरी, पानीपुरी।
मलाई पानीपुरी दिनुहोस् न। अनि तँहरू चाहिँ के खान्छस्?
पानीपुरी नै खाने हौ।
तिनजनाले पानीपुरी?
हजुर।
ल लु भित्र बस।
आलु mimi, chilli potato, gobi Manchurian, chilli gobi. आमामामा कति पाउँदो रहेछ त है।
तिमीहरूले मेनु भएको त सबै खान आँट्यौ क्या?
कहाँ खान्छ यति रमाइलो ट्राई गर्नुपर्छ
है, ट्राई त गर्नुपर्छ।
ल ल ल खाऊ खाऊ, तिमीहरूलाई म आज कति खान्छ सबै किनिदिन्छु भाइ। सबै यिनीहरूलाई के के खान्छ सबै दिनु ल।
हुन्छ,
पैसाको चिन्ता नगर्नु।
हुन्छ।
अनि तिमीहरूलाई भात दिँदैन के घरमा?
आमामा त्यसो नभन्नुहोस् न, तपाईँले हामीलाई दोकान ल्याएको होइन।
त्यही त।
रेला गरेको त खाऊ न, कति खान्छौ। के झालमुरी मगाउँछ होइन? ल भाइ झालमुरी बनाउँदा मजा बिनाले कति खाँदो रहेछ हेर्नु आज। भयो कि अझै खाने तिमीहरू?
ओए अब के गर्नु है?
अब अन्तिम चाउमिनको ट्रिप हानिदिउँ न।
ल ल ल।
अब चाउमिन खाने फेरि? ल भाइ चाउमिन बनाउनु त यिनीहरूलाई 3 जग्गा। भयो कि खाने अझै तिमीहरू?
हुनु चाहिँ भयो कि, तर घरमा खाना पनि लैजानु पर्छ ल सन्डे डन। त्यसो नभन्न, अहिले पुरा खाइहालेको छैन।
भयो कि, तर आमाले झालमुरी आमाले झालमुरी लगिदिन्छु ल।
झालमुरी मनपर्छ आमाले? ल कति 20 रुपियाँ पुग्छ होला होइन? भाइ 20 रुपियाँको झालमुरी प्याक गरिदिनु त यिनीहरूलाई।
Thank you uncle.
ल ल जाऊ जाऊ तिमीहरू अब।
अब यसरी पो फकाउँदै जानुपर्छ त माइलीलाई। यो चालले चाहिँ अलिकति तान्ला कि माइलीलाई, हेरौँ।
ओ टुप्पे, अस्ति कहाँ गएको थियो तिमी? तिमीले गर्दा त म र खड्केलाई झनै धुला खाइन्छ।
हेत्तेरिका हो, सन्ते डनले गर्दा एक रात त जङ्गलमै बसाइ भयो नि।
ओ कन्ठे, साँच्ची तिमीलाई त अस्ति सन्ते डनले पो छातीमा पक्रेर लाँदै थियो अरे त, किन?
ऊ टुप्पेले गर्दा सन्ते डनले चाल पाएछ कि खड्के दाजुकोमा खेता लगाएको, त्यो भएर।
अन्त तँलाई चाहिँ किन छातीमा पक्रेको थियो?
अन्त तिमीहरू सँगै छ भनेर खोजेको होला नि।
अलिक तिमी चाहिँ जोगेर हिँड्नु नि, सन्ते डनले भेट्यो भने त तिमीलाई हान्छ है फेरि।
अँ, अलिक जोगेर हिँड है टुप्पे तिमी, बरु मेरोमा आएर बस, मेरो छेउमा त हात लाउनु दिँदा नि म सन्तेलाई।
सन्ते डनले जिउँदै मारिसक्यो मलाई, कुन्ताको हड्डी र छाला मात्र भएको शरीर छ मेरो।
अब बरु यहाँ माइली दिदीकोमा बसो, सन्ते डनले पनि केही गर्दैन नि तिमीलाई।
अँ त्यसै गर्नु, भोलिदेखि ऊ बारीमा काम सुरु गर तिमीले पनि। औ साँच्चै कन्ठे, जिते पिन्नु थालेको रहेछ त है सन्ते डनसँग त।
अब कुन दिन जितेलाई पनि खेच्छ सन्ते डनले।
ए मेरो बदली त जितेलाई पो राखेछ, कुन दिन जितेलाई पनि खेच्छ सन्ते डनले, यो कन्फर्म हो।
तिमी जस्तो बाघ मार्ने यस्तो बलियो मान्छेलाई त खेद्यो सन्ते डनले है कन्ठे।
त्यही त।
दबाई लिनुहोस्, दबाई, दबाई लिनुहोस्, दबाई।
ओइ तेरोमा के के को दबाई छ?
अरे दाजु तपाईँलाई के के को दबाई चाहिन्छ भनिहाल्नुहोस्।
सन्ते डनमा लडाउने दबाई छैन?
बाफ्रे, ए गाउँमै त सन्ते डनको लडाउने बहुत दबाई खोज्छ त।
ले न ले, तेरोमा छ भने।
मसित छैन हौ बाजे।
को बाजे? के को बाजे? अलिक मुख सम्हालेर बस, म बाजे हो?
अचम्म छ बा, ए गाउँमा बाजे भन्दा त सब गुस्सा गरिहाल्छ। कस्तो खालको गाउँ रहेछ यो।
यहाँ अर्को पालि लिएर आइज नि, पैसा जति भयो नि तँलाई दिउँला।
ओ भइहाल्छ।
ए टुपे, यहाँ आइज।
किन?
किन रहेछ मैले भनेपछि यहाँ आइहाल न।
तँ को हो? तैँले भनेको किन मान्छु?
अब यसलाई त अब कता यो टुप्पे, यो टुप्पेलाई म आज छोड्दिनँ त, यसको म आज ढाड बजाउँछु म।
झन्डै मारेन जितेले, हार्ट एट्याक पो होला जस्तो भयो त हौ।
यहाँ लुकिरहेछस्, यहाँ आइज, उठ उठ उठ। तँलाई मैले कति बोलाएँ त्यहाँ बस भन्दा टेरिन छैन। हिँड हिँड, सन्ते डन भएको लाग्छ तँलाई म।
छोड्दैन हौ जिते, छोड्दैन, प्लिज छोड्दैन।
पर्दैन हिँड, तँलाई मैले अघि बोलाउँदा आएको भए मारोस् न हिँड हिँड।
सन्तेले त मार्छ नि।
तँलाई अघि मैले तँलाई बोलाएको थिएँ, किन हिँड्नुहोस्? तैँले सन्ते डनलाई धोका दिएछ होइन, हिँड, तँलाई सन्ते डन भएको म लान्छु, त्यही लान्छु, हिँड हिँड।
सन्ते डनलाई त मैले छोडिदिएको त।
हच्चास।
झन्डै मारेन जितेले, धन्न भागेर मात्रै बाँचे। छोड्दैनौ जिते, तिमी त मेरो भगवान् हो त हौ।
को भोगन? के को भोगन? के भयो टुपे?
थुक्क यो डिपी पो रहेछ, झन्डै सातो लगिदियो मेरो।
कसले के गर्यो? के भयो टुपे तँलाई?
होइन हौ, ठाडै निदाइ पठाएछु, सपनामा भगवान् भनी पठाएछु।
होइन, तैँले त सन्ते डनले खेदेको सपना पो देखिस् होला है टुप्पे।
सन्ते डन?
भन के भयो यो टुप्पेलाई आज फेरि?
ए घन्टे, खाना त टाइममै दिन्छ होला नि यहाँ।
हो खै भन्नु त भनेको थिएँ,
रोज पनि भनिस्?
म रोज पनि भन्नु त भनेको छु, तर कान सुन्यो भने चाहिँ 300ले दिन्छ होला।
रोज राम्रो दिएन भने त बारी सबै बाँझो बनाइदिनुपर्छ।
ओ टुपे, आज त जाँड खानुपर्छ होला कडा।
छ भने त खानुपर्छ नि हौ गलेको बेलामा।
औ दुई भाइ, चिया के को खाने? चिनीको कि नुनको?
के को चिया? यस्तो ल्याउ न यस्तो।
अब तोङबा चाहिँ कहाँबाट ल्याउनु तिमीहरूलाई?
तोङबा भनेको होइन हौ दिदी, जाँड भनेको जाँड।
ढाड दुख्यो? अन्त ढाड दुख्यो भने एकछिन बिसाउ न त, बिस्तारी गर न।
ढाड होइन हौ, जाँड भनेको, ल्याउ न छिप्पिएको।
ए अन्त घरबाट ल्याएनौ जाँड तिमीहरूले?
ओइ कन्टे, मैले त भनेको नि यस्तो नेटवर्क नभएको ठाउँमा खेताला नआऊ भनेर।
खै मलाई त पैसा चाहिन्छ, आउनै पर्यो।
पैसा देला के त?
दुई भाइले के को मासु खान्छौ?
यो कुरा चाहिँ मलाई ठिक लाग्यो कन्टे। आज त मटन बनाऊ न मटन।
ए मटर, कहाँबाट ल्याउनु मटर? यी मटर त भर्खर यत्रो हुँदैछ।
मटर होइन हौ, खसी भनेको खसी।
ए फर्सी, फर्सी त जत्ना छ नि, केसित मिसाइदिउँ फर्सी?
ल तिमी नै खाऊ फर्सी, बारी पनि तिमी नै खान, म चाहिँ गएँ।
हन के भएको यो टुप्पेलाई? मैले त राम्रै भनेको थिएँ।
खै दिदी तपाईँ कुरै बुझ्नु हुँदैन, मलाई पनि अल्छी बनाउनु भयो। हुन्छ म पनि लागेँ।
हन यो दुई भाइलाई के भयो हौ? मैले त ठिकै भनेको थिएँ। यो दुई भाइले अभर पारे नि हौ। अब आलु रोप्नु कसलाई बोलाउँ हौ? यो कान नसुन्नेलाई काम लाउनु पनि पिरै पार्यो।
अब के गर्छस् त डिपी, तँलाई बिगारिहालेछ। डिके चपरासीले त चार्जसिट थमाइहालेछ त।
खोइ त्यो चपरासी पनि माइली र म्यानेजरको पुछारे गर्दा ठिकै भयो।
तेरो पनि त चपरासी बन्ने लक्षण देख्दैछु नि। डिके रिटायर भएपछि त तँ नै त चपरासी हो। अब रक्सी पो तैँले धेर नखान, कामतिर ध्यान दे।
होइन त्यो डिके चपरासी चाहिँ के भएको मर्ने बेलामा खालि माइली माइली भन्छ, के साह्रो सिरियस भएको?
शरीर मात्रै बुढो नि, मन त मेरो भन्दा पनि कलिलो छ उसको। के तँ पनि माइलीतिर?
त्यस्तो होइन हौ खड्के।
कोनी कोनी, तेरो पनि चालामाला त ठिक लागेको छैन। रक्सी खाने न्युमा त्यहीँ मात्रै हुन्छस्।
साँच्चै खड्के, माइली कस्तो लाग्छ हौ तिमीलाई?
राम्री, अति नै राम्री, त्यहाँदेखि राम्री त को छ र? लु हिँड त अब, म पनि माइलीकोमा पैसा उठाउनु जानुपर्छ।
ल ल ल,
तँ पनि जान्छस् होइन? लु जाउँ।
ओ खड्के, सन्ते डनको लागि एउटा सिगरेट ल्याउ त।
सिगरेट त सकिरहेको छ, बिँडी खुवाइदेऊ न।
ओ खड्के, सन्ते डनले बेडी खान्छ जस्तो लाग्छ क्या तिमीलाई, भइहाल्यो जस्तो। सन्ते डन, तिमीलाई त बेडी खानु भन्दैछ खड्केले।
म को भन्ने कुरो यसलाई बताइदिएन,
सन्ते डन भन्ने कस्तो मान्छे तिमीलाई थाहा छ? ऊ त 18 भाषामा सोच्ने मान्छे, 36 भाषामा त सपना देख्ने मान्छे, उसको बोल्ने भाषा त कति हो कति।
भातको सट्टामा त डिक्सनेरी नै पो निल्छ कि के हो सन्ते डनले।
जब लाग्छ
अरू पनि सुनाइदिएन यसलाई।
सन्ते डन चाहिँ यो गाउँको सबभन्दा बलियो मान्छे, हेल्पफुल मान्छे, ह्यान्डसम मान्छे, सबलाई हल्लाएर राखेको छ सन्ते डनले, बुझ्यौ?
त्यति मात्रै।
अहिले पुग्छ होला सन्ते डन यति भए।
सन्ते भाइ,
ए जिते, मलाई भाइ भन्ने को हो?
ओ गोरे, तिमीले सन्ते डनलाई भाइ अरे मान्छे चिन्दैनौ तिमी?
मान्छे चिनेर त सन्ते भाइ भन्दैछु त।
म कसैको भाइ होइन, यो गाउँको डन हो, डन।
सन्ते भाइ, अस्ति बाटोमा मेरो नानीलाई निकै हकारेछौ।
गाली गरेको होइन हौ गोरे, गाली गरेको होइन। तिम्रो छोरी त मैले सोधेको पो त, टुप्पे कहाँ छ भनेर। कसले भन्यो तिमीलाई चाहिँ?
छोरीले नै भनेको नि।
हेर, तिमीले त विश्वास गरिहालेको, अहिलेको छोरछोरीले त ढाँट्नु पनि त सक्छ।
र सन्ते भाइ, मेरो नानीले भोकै बस्नु सक्छ कि तर झुटो चाहिँ कहिले पनि बोल्दैन। मैले झुटो बोल्नु सिकाएको छु नि त।
ए जिते, गोरेलाई सम्झ सम्झ अलिक।
एकताल भनेको बुझौ न, जबरजस्ती नगर न।
हेर सन्ते डन, तिमी गाउँमा डनै हो, तर केटाकेटीलाई चाहिँ त्यसरी नदब्काउनु पर्ने नि त।
होइन, यिनले कुरा बुझ्दैन के हो, कसरी बुझाउनु तिमीलाई जिते?
हेर गोरे, तिमी जाऊ, जबरजस्ती नगर। अहिले सन्ते डनको मुड खराब भने तिम्रो हालत खराब हुन्छ।
कस्तो हो यो मान्छे? एउटा वैवैले भोलि पैसा दिउला।
भोलि तिम्रो त अस्तिको पुरानो बाँकी पनि पो छ।
ओइ खड्के, बाँकी मागेको होइन, दिइहाल।
ला। औ सन्ते डन, बिजनेसमा त त्यसो नगर न हौ, म त बर्बाद हुन्छु त।
ओइ खड्के, बिजनेसमा उधारो दिनस् भने कसरी चाहिँ बिजनेस चल्छ तेरो? उधारो दिन्छस् अन्त मात्रै बिजनेस चल्छ, बुझिस्? जो जिते।
दबाई लिनुहोस् दबाई, सर्केको मर्केको ठिक पार्नुहोस्, पत्ला मान्छे मोटाउनुहोस् और केटीहरू पटाइहाल्नुहोस्। दवा लिनुहोस् दबाई।
ओइ बटारे, के को दबाई?
मोटोलाई पातलो बनाउने और पातलोलाई मोटो बनाउने दबाई छ बाजे।
तेरो म दाँत झारिदिन्छु, बाजे जस्तो देखिस् मलाई।
अरे बाजेको बाजे नभनेर के भन्नु बाजे?
तैँले ऐना हेरेको छ? तेरो कलर मेरो कलर मिल्छ? को बाजे, तँ बाजे कि म बाजे? दबाई त मलाई पनि चाहिएको थियो, खै खै ले ले त्यो मोटो हुने दबाई।
वो त बहुत महँगो परिहाल्छ नि बाजे।
ए नाति, त्यो महँगो चाहिँ कति महँगो भन् त, अब बाजे भनिहालिस्।
ओ दवा त काश्मीर से मगाउनु परिहाल्छ बाजे, 1500 परिहाल्छ बाजे।
1500 ढाँट्छस्? तेरो झोला सोला म तल पुऱ्याइदिन्छु अहिले।
होइन बाजे, वो त महँगो परिहाल्छ नि, वो त कश्मीर से मगाउनु पर्छ न।
खै ले न त, महँगो भए पनि ले।
अहिले त मसँग छैन नि बाजे, म मगाइदिइहाल्छ।
मगा न त, कति दिन पर्छ अन्त आउनुलाई? त्यो दबाई खाने कि दल्ने?
खाइहाल्ने हो बाजे, दिनमै एक चम्मच खाइहाल्नुहोस्, तपाईँ नचिन्ने भइहाल्छ।
नचिन्ने होइन, मलाई त चिन्ने नै दे। मलाई चिनेन भने त मेरो बाँकी उठ्दैन त।
ओ भनिहालेको होइन हौ बाजे, अनुहार त यही रहिरहन्छ, जिउ पो मोटाउँछ भने हो।
अन्त तेरोमा नि हाइट बढाउने पनि दबाई छ? मेरो बहिनी होचो छ, त्यसको हाइट बढाउनु पर्ने।
अरे किन नहुनु बाजे, सबै कुरोको दबाई छ बाजे। लेकिन बेसी नखिलाउनुहोस् बाजे, फिर बादमा तपाईँले बहिनीलाई उकालो हेर्ने हुन्छ।
खै खै ले त हेरौँ,
ए दवा हो बाजे,
दाम चाहिँ कति?
यसको 1200 हो बाजे, 1000 रुपियाँमा गरिहाल्यो।
ल त यो म लान्छु, तैँले मगाएको पनि ले, दुईटाको म सँगै दिन्छु।
उधारो त भइहाल्थेन नि हो बाजे, ओ पनि साँझमै।
उधारो हो किन हुँदैन, मैले यो डल्लै गाउँलाई त उधारो दिइरहेको छु, भइरहेको छ त। आइज न अर्को हप्ता, मगाएको दबाई पनि ले, दुईटाको सँगै लगेर जा। हुँदैन?
अब त्यसै गर्नु पर्ला।
ल त शनिबार आउनु, बुझिस्?
हुन्छ बाजे।
माइली बहिनी
अबि पर्से पनि हौ, कति बेलाको खड्के दाजु?
आएको त अघि नै हो, खै त यस्तो दिँदैनौ, बेला त भयो त।
योपालि छैन दाजु मेरोमा, अर्को हप्ता लानुहोस्।
अर्को हप्ता? मलाई त आज पो चाहिएको, आज नै देऊ।
आज त छैन मेरोमा, खर्च कम्ती आयो मेरो, अर्को हप्ता दिन्छु त हौ। अन्त के साह्रो यो दाजु आम
मलाई त आज पो चाहिएको छ त, आज भनेपछि आज आज नै दिनुपर्छ, हुँदैन?
नभएको चाहिँ कहाँबाट दिनु मैले? छैन र पो भनेको त, अर्को हप्ता दिन्छु त भन्दैछु त त्यत्रो मैले।
जहाँबाट खोजेर भए पनि देऊ।
खोजेर दिनु? कहाँ खोजेर दिनु? हुँदा त दिएकै छु त, नहुँदा त बुझ्नु नि है। के साह्रो यो खड्के दाजु,
के भयो माइली बहिनी?
हेर्नुहोस् न योपालि खर्च छैन कि, अर्को हप्ता दिन्छु भनेको बुझ्दै बुझ्दैन दाजुले।
छैन भनेको बुझ्दैन खड्के तिमीले, हुँदा दिन्छु भन्दैछ त माइली बहिनीले।
तँ चाहिँ किन बिचमा जिते, खुरुक्कै आफ्नो बाटो लाग्न।
भएको बेलामा दिन्छु भन्दैछ त अन्त, किन जबरजस्ती गर्छौ तिमीलाई? पर्ख तिमीलाई म सन्ते डनलाई भन्दैछु।
भन यो जिते पनि निकै उम्लिँदैछ, यसलाई पनि ठन्डा पो बनाउनु पर्ने रहेछ। के गर्ने माइली बहिनी, दिने कि?
छैन छैन, अर्को हप्ता दिन्छु, अर्को हप्ता लानु।
अब म आइहालेँ, उसो भए चिया बनाउन गुलियो
बनाउँदिनँ के चिया।
भनेपछि गुलियो चिया पनि अर्को हप्तै खानुपर्ने रहेछ।
ओ सन्ते डन, टुप्पे त भाग्यो नि हौ,
ए उम्काइ पठाइस् फेरि तैँले? कसरी उम्काइस्?
भिक्सा जस्तो मान्छे फुत्केर भाग्यो नि।
यसलाई त जसरी पनि पक्राइ ल्याउनु पर्थ्यो क्या तैँले, नउम्काउनु पर्थ्यो यसलाई। अब जसरी भए पनि तैँले ल्याइ, कहिले हुन्छ?
खड्केले पनि माइली बहिनीले पुरा दब्काउँदै थियो, माइली बहिनीले नि खड्केले पुरा दब्काउँदै थियो घरमा।
हँ, यो खड्केको पनि अलिक बेसी हुँदैछ, त्यसको बाँकी चाहिँ म एक दिन निकालिदिन्छु। त्यसले पनि निकै दग्दिँदैछ माइलीलाई कि, म भेटौँ न, म त्यसलाई जानेको छु।
ए बटरे, नबोली जान्छस् त,
मैले भनेको दबाई चाहिँ लिनस्?
भेटेको छैन दाजु, अहिले मोहनी लाउने दबाई छ दाजु।
कस्तो मोहनी लाउने?
यसले मोहनी लाउने पनि बेच्दैछ। तैँले को कोलाई बेचिस् मोहनी लाउने दबाई चाहिँ?
मान्छेलाई बाटोमा भेटिहालेपछि जबरजस्ती मागिहाल्छ।
अँ, कसलाई बेचिस् अरे? नाम भन्ने।
नामको त थाहा छैन दाजु, एकजना बुढो मान्छे छ, टोपी लाउँछ।
ए बटरे, यो गाउँमा जे गर्नुभन्दा पनि अगाडि पहिला सन्ते डनलाई सोध्नुपर्छ, तँलाई थाहा छैन?
अँ, अबदेखि यहाँ केही गर्नुभन्दा अगाडि चाहिँ पहिला सन्ते डनलाई भेट्नु, बुझिस्? जा।
भइहाल्छ सन्ते डन।
तैँले यो कुरा याद गरेर जा, बुझिस्?
भइहाल्छ नि हजुर।
जा।
ए ल अलिक याद गरेँ ल।
हुन्छ।
आमा हेर्नुहोस्, तपाईँलाई मन पर्ने कुरा ल्याइदिएको छु।
है, के?
झालमुरी।
तेरोमा चाहिँ कहाँबाट आयो झालमुरी किन्ने पैसा?
सन्ते डनले किनिदिएको हौ।
सन्ते डनले?
आमालाई पनि किसिम किनिदिनु भयो, तपाईँलाई पनि झालमुरी पठाइदिनु भएको।
खाँदिनँ म त्यो सन्ते डनले पठाएको झालमुरी।
अबदेखि सुतर्क अरे हौ, झगडा गर्दैन अरे त्यो सन्ते डनले।
कुनी कहाँ चाहिँ सन्ते डनको बेउरा छ?
हो त आमा, अबदेखि लडाइँ झगडा गर्दैन अरे, हामीसित प्रमिस गरेको छ।
खा तँहरू नै, तिमीहरू चाहिँ जे त्यसले भन्यो मानिहाल्नुपर्छ। त्यो सन्ते डनले के विचारले पठाउँदैछ मलाई पो थाहा छ त, तँहरूलाई के थाहा छ?
के थाहा छ आमा तपाईँलाई?
भन्नु न आमा, हामीलाई पनि थाहा होस् न।
अब तिमीहरूले बुझ्दैनस्, पर्दैन पर्दैन, पछि आफै थाहा हुन्छ तिमीहरूलाई।
के अरे सन्ते डनले मिठाईहरू किनिदियो अरे आज, खाना पनि खुवायो अरे।
हो त बाबा, आज हामीलाई किसिम किनिदियो।
होइन के भयो त सन्ते डनलाई आज? अघि मैले तल भेटेको, फेरि मलाई त केही पनि भनेन।
म त छक्कै परेँ पापा, आजदेखि झगडा पनि गर्दैन अरे हौ।
होइन झगडा गर्दिनँ त भन्यो, तिमीहरू को को चाहिँ थियौ, को कोलाई किनिदिएको भन त मिठाई?
म अभि रियाना थियौँ, अन्त माइली आन्टीलाई पनि त पठाइदियो झालमुरी किनेर।
ए कुरा त त्यसो पो हो, माइली आन्टीलाई पनि झालमुरी किनेर पठाइदियो। तर हेर नानी, जतिसुकै बेला मिठाई किनिदिन्छु भनेर बोलाउँदा नजानु नि, त्यो मान्छेको नियत त साह्रै राम्रो लाग्दैन है म त।
होइन हौ पापा, प्रमिस गर्नुभएको छ हौ, आफ्नो टोपीको कसम त खानुभएको छ।
लाटीहरू टोपीको पनि कसम हुन्छ कहिले? उल्लुै बनाएछ तँहरूलाई।
ओ हो माइली, ओ हो माइली, हो माइली।